जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। उपहार टकमा आज हामी एउटा फरक विषयमा केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। अमेरिकामा स्थापना भएको GMMA अथवा ग्लोबल महिमा म्युजिक एसोसिएसनले कृपा अवार्ड सञ्चालन गरिराखेको छ अथवा आयोजना गरिराखेको छ। पहिलो, दोस्रो कृपा अवार्ड सुसम्पन्न भयो अमेरिकामा र तेस्रो कृपा अवार्डको निम्ति उहाँहरू तयारीमा हुनुहुन्छ। कृपा अवार्ड के हो, किन आयोजना हुँदैछ, यसले नेपाली क्रिस्चियन गीत सङ्गीतको क्षेत्रमा कस्तो खालको योगदान पुर्याउँदैछ अथवा नेपाली क्रिस्चियन गीत सङ्गीतमा लागेका आर्टिस्टहरूलाई कसरी उहाँहरूलाई रिकग्नाइज गर्ने र अनर गर्ने काम गरिराखेको छ, यो किन आवश्यक छ, मण्डली वृद्धि विकासको निम्ति यसले कस्तो सहयोग पुर्याउँछ, विश्वभरमा नेपाली क्रिस्चियन गीत सङ्गीत उत्थानको निम्ति, सम्वर्धनको निम्ति, नयाँ जेनेरेसनलाई गीत सङ्गीत क्रिस्चियन गीत सङ्गीतमा लाग्नको निम्ति कृपा अवार्डले कतिको प्रेरणादायी भूमिका खेल्न सक्छ। आज यिनै विषयमा केन्द्रित रहेर कृपा अवार्ड अथवा ग्लोबल महिमा म्युजिक एसोसिएसन अथवा GMMA का वान अफ the board डिरेक्टरसँग हामी कुराकानी गर्छौँ। आज हामीसँग यसैका one of the board member अथवा बोर्ड डिरेक्टर प्रेम सिंजालीजी हुनुहुन्छ। उहाँसँग हामी यही विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। प्रेमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद, thank you so much.
यो सुरुमा GMMA अथवा ग्लोबल महिमा
हजुर, म्युजिक एसोसिएसन।
म्युजिक एसोसिएसन कसरी स्थापना र किन स्थापना भयो?
हजुर, यो चाहिँ कन्सेप्सनलाइज जस्तै हामीले परमेश्वरबाट आएको कुराहरू चाहिँ 2015मा हो। यो कुराहरू 2015को नोभेम्बरमा हो। अनि 2016मा हामीले धेरै प्रयत्न गऱ्यौँ र एनाउन्स गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि हामीले 2017देखि सुरु गऱ्यौँ। तर यो कसरी भयो भन्दा चाहिँ हामी जवानहरू थियौँ एकदमै अमेरिकामा पुग्दाखेरि होइन, प्रभुमा भएको कारणले गर्दा अहिले पनि जवानी छ, तर त्यो हजुर हजुर बिल्कुल, तर त्यो बेलामा चाहिँ अझै धेरै जवान थियो।
अहिले पनि जवानी हुनुहुन्छ नि, अविवाहित हुनुहुन्छ,
अनि के गरौँ परमेश्वरको निम्ति एकदमै थोरै एकदमै एकदमै टेनिसमा नभनौँ, अलिक क्रस 21 करिबन त्यस्तो थियो त्यो समयमा, आजभन्दा 8-9 वर्ष अगाडि।
टिनेजमा हुनुहुन्थ्यो, अलि क्रस हुँदै थियो,
अनि त्यो बेलामा हामीले परमेश्वरमा भएर चाहिँ जवानहरूले के गरौँ त भन्दाखेरि चाहिँ यो कुराहरू परमेश्वरले हालिदिनु भयो। अब जस्तै जसले चाहिँ सङ्गीतमा रहेर, गीत सङ्गीतमा रहेर धेरै वर्ष उहाँको जिन्दगी नै उहाँहरूले स्पेन्ड गरिराख्नु भएको छ होइन, उहाँहरूले परमेश्वरको लागि गाउँछु भनेर। अब त्यस्तो व्यक्तिहरूलाई हामीले किन आदर नगर्ने भन्ने हिसाबले चाहिँ हामीले यो कुराहरू सुरुवात गऱ्यौँ। किनकि एउटा singing is also the part of the gospel होइन। अब धेरै जस्तो सुसमाचारको कामहरू भएको अर्थात् धेरैको आत्मा बाँचेको भनेको गीत सङ्गीतद्वारा नै छ। त्यसै कारणले त्यस्तो फिल्डमा लागेको व्यक्तिहरूलाई हामीले रेकग्नाइज गर्नै सकेको छैनौँ। तर अब हामीले रेकग्नाइज गर्दा चाहिँ हामी अमेरिकामा छौँ होइन, अलिकति हामी इन्टरनेसनली नै गरौँ भन्ने हिसाबले चाहिँ हामीले ग्लोबल महिमा म्युजिक एसोसिएसन राखेको हौँ।
त्यसो भए संसारभरमा भएका नेपाली भाषी क्रिस्चियन आर्टिस्टहरूलाई तपाईँहरूले यो यसमा चाहिँ समेट्न खोज्नु भएको छ।
हजुर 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 हजुर
फलस्वरूप यहाँहरूले यसकै अन्डर मुनि भनौँ न अनि कृपा अवार्ड पनि सम्पन्न गर्नुभयो।
हजुर हजुर
पहिलो दोस्रो गर्नुभयो, तेस्रोको निम्ति तयारी हुँदैछ।
हजुर।
पहिलो दोस्रो कृपा अवार्ड सञ्चालन गर्दाखेरि को कसरी सहभागी भए, यसको प्रतिक्रिया के आयो भनौँ न, सम्पन्न भइसके पछाडि आम स्थानीय मण्डलीहरूले अथवा ग्लोबल मण्डलीहरूले कसरी हेरे, केही आफ्नो अनुभव बताइदिनुहुन्छ?
हुन्छ, बिल्कुलै बिल्कुलै। अब पहिलोचोटि गर्दाखेरि हामीले 2017मा गरेको थियौँ। अनि त्यो चाहिँ 2016सम्मको गीतहरूलाई हामीले हेरेर रेकग्नाइज गरेर चाहिँ उहाँलाई 5वटा क्याटेगोरिजमा मात्रै दिएका थियौँ अवार्ड चाहिँ। पहिलोचोटि हामीले कसैको इभेन्ट, कसैको कन्फरेन्सलाई थोरै समय मागेर हामीले 2 घन्टा, करिबन 1-1.5 घन्टाको समय मागेर हामीले गरेका थियौँ। त्यो चाहिँ बिल्कुलै एकदमै सामान्य तरिकाले गरेका थियौँ। अनि त्यो सामान्य तरिकाले गर्दाखेरि पनि हामीले जो पास्टर मथियास सुब्बा हुनुहुन्छ कालिम्पोङको, हिज भेरी रेस्पेक्टेड होइन, हाम्रो परमेश्वरको आदरणीय परमेश्वरको चाहिँ उहाँ एकदमै आदरणीय पास्टर छोरा हुनुहुन्छ। अनि उहाँ पनि यो कृपा अवार्डको सिलसिलामा अर्थात् त्यतिखेर पुग्नु भएको थियो। अनि त्यतिखेर हामीले उहाँलाई as a inspirational person of the year भनेर हामीले एउटा अवार्ड, सानो अवार्ड दिएका थियौँ। अनि त्यो दिँदाखेरि उहाँले भन्नुभयो, मेरो करियर चाहिँ एउटा सङ्गीतबाट नै सुरुवात भएको, यो परमेश्वरको एउटा मिनिस्ट्री, परमेश्वरमा आएर मैले गरेको मिनिस्ट्री चाहिँ करिबन 25 वर्ष भइसकेको। अनि हजुर, his of ministry, he is one of the directors I guess, not one of the but directors of the his of ministry, directors and the founder.
हिसाब मिनिस्ट्री होइन उहाँको, I think founder director.
अनि उहाँले चाहिँ के बताउनु भयो भने, मैले यो गरेको सङ्गीतमा लागेको अर्थात् मेरो मिनिस्ट्री नै सुरुवात गरेको 25 वर्ष भयो, तर अहिलेसम्म कसैले पनि मलाई रेकग्नाइज गरेको थिएन। अनि very very thankful to Kripa our team भनेर उहाँले भन्नुभयो। अनि उहाँको आँखामा जुन एउटा उत्साहको भनौँ न, खुसीको एउटा उमङ्ग भनौँ, त्यो कुराहरू देखियो।
खुसीको आँसु,
त्यसले गर्दा हामीलाई एकदमै धेरै प्लस पोइन्ट भयो र हामीले दोस्रो इभेन्ट गर्दाखेरि चाहिँ त्योभन्दा बृहत रूपमा, अलिकति ठुलो रूपमा गऱ्यौँ। अनि त्यस पछाडि अहिले तेस्रो कृपा अवार्ड हुन गइरहेको छ, जुन चाहिँ अमेरिकाको युएसको ओहायो होइन सरी क्यान्सस स्टेट अनि क्यान्सस सिटीमा हुन गइरहेको छ अगस्त 31मा।
कृपा अवार्ड।
त्यसको लागि पनि तयारी हुँदैछ।
अनि त्यसो भए यो पहिलो दोस्रो सम्पन्न कृपा अवार्ड सम्पन्न गरिसके पछाडि आम आर्टिस्टहरूबाट, चर्चहरूबाट राम्रो प्रतिक्रिया पाउनुभयो यहाँले,
हजुर, एकदमै बिल्कुल। एउटा आर्टिस्टबाट पाउने प्रतिक्रिया भनेको मैले अघि नै भनिहालेँ नि, पहिलो इभेन्टमा पास्टर मतिया सुब्बाले उहाँ जुन त्यो कुराहरू भनिदिनु भयो, अनि त्यो कुराले गर्दा हामीलाई प्लस पोइन्ट भयो र सँगसँगै पास्टर लिडर्सहरूले पनि धेरै नै कम्प्लिमेन्टहरू, राम्रो कम्प्लिमेन्ट भनिदिनु भयो र नराम्रो छैन भन्ने छैन होइन, नराम्रो पनि होला, हामीले धेरै टेक्निकल कुराहरूमादेखि लगेर हरेक कुरामा हामी चुक्यौँ त्यो समयमा। अनि दोस्रो इभेन्टमा चाहिँ हामीले त्यसलाई अलिकति सुधार्ने प्रयास गऱ्यौँ, तर सुधार्ने मात्रै होइन, हामीले के गरौँ मात्रै होइन, तर त्यो सँगसँगै हामीले परमेश्वरलाई नबिर्स्यौँ, हामी एउटा इमान्दारी सँगसँगै हामी हम्बल पनि हुनुपर्छ भन्ने कुराहरू हामीले दोस्रो इभेन्टमा सायदै त्यो कुराहरू देखायौँ होला, किनकि हामीले नभने पनि हामीले काम गऱ्यौँ, हामीले गएनौँ, स्टेजमा गएनौँ, हामी अगाडि बढेनौँ, हामीले देखाएन हामीलाई, तर जुन हामीले त्यहाँ गरेको मेहनत, जुन मेहनत थियो, हामीले ग्राउन्ड लेभलमा हामी प्रत्येक आर्टिस्टको खुट्टा खुट्टामा गएर हामीले उहाँहरूसँग कुरा गरेर ल तपाईँको पालो जानुहोस्, यस्तो यस्तो जुन त्यो कुराहरू देख्नुभयो आर्टिस्टहरूले अनि पास्टर्सहरूले पनि देख्नुभयो, त्यो कुराहरू देख्नु भए पछाडि चाहिँ उहाँहरूले भन्नुभयो तपाईँहरूले उत्साह मात्रै गरिराख्नु भएको छैन, राम्रो काम मात्रै गरिराख्नु भएको छैन, तर तपाईँहरू आफैमा पनि एकदमै हम्बल हुनुहुँदो रहेछ भनेर उहाँहरूले भन्नुभयो।
तर कामबाट तपाईँले देखाउने कोसिस गर्नुभयो।
अनि त्यसले अझै धेरै ऊर्जा मिलेको छ। जे होस् हामी परमेश्वरमा भएर एकअर्कालाई उत्साह गर्ने प्रयास गरिरहेका छौँ।
प्रेमजी, यति ठुलो भिजन लिएर तपाईँले ग्लोबल्ली रिच आउट हुन खोजिराख्नु भएको छ, यानि कि ग्लोबल्ली अथवा संसारभरमा भएका कुनै पनि नेपाली भाषी क्रिस्चियन आर्टिस्टलाई कहाँ पुग्न खोज्नु भएको छ, उनीहरूलाई रिकगनाइज गरेर उनीहरूलाई अनर गर्ने कोसिस गरिराख्नु भएको छ तपाईँहरूले।
हजुर, बिल्कुल। हजुर, हजुर, हजुर,
त्यो कोसिस मात्र होइन, सम्पन्न भयो भनौँ न, पहिलो दोस्रो कृपा अवार्ड सम्पन्न गरिसक्नुभयो, उहाँहरूलाई तपाईँले रिकगनाइज गरेर अनर पनि गरिसक्नुभयो होइन।
हजुर, हजुर, हजुर।
तेस्रोको लागि, तेस्रो कृपा अवार्डको लागि तयारी गर्दै हुनुहुन्छ। यो हुँदाखेरि यो चाहिँ अझै पनि ग्लोबल्ली धेरै ठाउँमा यो सूचना पुगिसकेका छैन, यदि पनि ग्लोबल्ली तपाईँले पुग्न खोजिराख्नु भएको छ, तर धेरै चर्चमा धेरै आर्टिस्टहरू कहाँ यो सन्देश अहिलेसम्म पुग्न सकेका छैन भनेर मैले भनिरहँदाखेरि ठिकै भन्छु कि के हुन्छ?
त्यो बिल्कुलै सही हो, त्यो 100% ट्रु। किनकि अहिले हाम्रो एउटा इनिसियल पिरियडमै छ, हामीले यो सालसँग 3 साल त हुन्छ, थर्ड इयर हुन्छ होइन, जिएमएमले रन गरेको कृपा अवार्ड थर्ड इयर हुन्छ। अनि यो इनिसियल पिरियडमा छौँ र अर्को कुरा चाहिँ फेरि हाम्रो एज अ मिडिया पार्टनर्सहरू पनि धेरै छैन होइन, क्रिस्चियन समाजमा हेर्ने भने मिडिया धेरै छैन, त्यसै कारणले गर्दा पनि हामी सबै प्रत्येक देशमा चाहिँ पुग्न सकिरहेको छैनौँ। तर अब इनिसियल पिरियडमा हुँदैन, हामीले त्यो कुराहरूलाई धेरै ठुलो इस्युमा पनि लिएका छैनौँ, यसलाई जस्ट गर्दै जाने प्रयास छ हाम्रो। अनि hopefully one day it will be globally.
अनि सबैलाई समेट्ने तपाईँहरूको योजना, इच्छा छ, प्रार्थना छ।
हजुर, हजुर,
यो सँगसँगै अनि कृपा अवार्डको बारेमा अहिले धेरै मानिसहरूलाई अघि मैले थाहा छैन, धेरै ठाउँमा एक्सेस हुन सकेन भने अहिले बिस्तारै थाहा हुँदैछ, थाहा पनि हुँदैछ नि त होइन, थाहा गर्दैछन् नि मान्छेहरूले, नेपालमा पनि काठमाडौँमा पनि धेरैले थाहा गर्दैछन् कृपा अवार्डको बारेमा।
हजुर, हजुर, बिल्कुलै बिस्तारै हुँदैछ, हुँदैछ होला, विश्वास गर्दैछौँ। हजुर,
नेपाली क्रिस्चियन गीत सङ्गीतलाई सम्वर्धन संरक्षण गर्नको निम्ति कृपा अवार्डको अथवा कलाकारहरूलाई रिकगनाइज र अनर गर्नको निम्ति कृपा अवार्डको आवश्यकता किन?
हजुर। यसको नेसेसरी चाहिँ किन भन्दाखेरि जो व्यक्तिले एउटा गीत बनाउँदैछ भने त्यो गीत बनाउनको लागि उसले धेरै प्रार्थना गरेको हुन्छ, उसले धेरै मिहिनेत गरेको हुन्छ, उसले आफ्नो समयको खर्च गरेको हुन्छ, उसले आफ्नो रुपियाँ पैसा पनि लगानी गरेको हुन्छ र सँगसँगै उसले परमेश्वरसँग धेरै समय पनि बिताइरहेको हुन्छ।
रुपियाँ पैसा लगानी गरेको हुन्छ।
अनि परमेश्वरसँग समय बिताएको कुराहरूलाई त रेकग्नाइज गर्ने त होइन, तर जो उहाँले आफ्नो जीवनलाई नै समर्पण गरिराख्नु भएको छ अनि जसको गीतद्वारा चाहिँ धेरैको आत्मा पनि बाँचिरहेको छ, धेरैलाई सुसमाचार पुगिरहेको छ अनि धेरै हामी मण्डलीमा रहने व्यक्तिहरूलाई पनि उत्साह मिलिरहेको छ। हामी गाउँछौँ अनि परमेश्वरको नजिकमा अझ धेरै जान्छौँ अनि त्यस्तो व्यक्तिहरूलाई सायदै हामीले गर्नुपर्छ होइन, केही गर्नुपर्छ अनि उहाँहरूलाई रेकग्नाइज गरौँ अनि त्यो सँगसँगै हामीले अनर पनि गरौँ भनेर सानो अवार्ड दिने प्रयास मात्रै हो हाम्रो। तर अब जे होस् त्यो कुराहरू हुँदैछ भनौँ न।
अनि तपाईँहरूले जुन अवार्ड वितरण गर्नुभयो केही आर्टिस्टहरूलाई पहिलो दोस्रो कृपा अवार्डमा, अवार्ड मात्रै कि उनीहरूलाई पुरस्कार कि राशि आर्थिक कुरा पनि दिनुपर्छ भन्ने तपाईँहरूलाई केही आयोजक तपाईँहरूको टिमलाई केही त्यस्तो भइराखेको छ, अनुभूति भइराखेको छ?
हजुर, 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 त्यो चाहिँ हामीलाई सुरुमै थियो। त्यो सुरुमै जब हामीले प्रार्थना गरिरहेको थियौँ, हामीले उहाँहरूलाई अवार्ड मात्रै होइन तर अवार्ड सँगसँगै हामीले केही कुराहरू चाहिँ दियौँ भने, उपहार स्वरूप होइन उहाँहरूलाई दियौँ भने त्यसले धेरै सहयोग त नमिल्ला तर थोरै मात्रामा।
उनीहरूलाई अर्को एल्बम अर्को गीत निकाल्नको निम्ति सहयोग पुग्ने थियो
हजुर हजुर, नयाँ प्रोजेक्टमा अर्थात् विगतको प्रोजेक्टमा लागेको होइन केही खर्चहरू चाहिँ मा सहायता होला भन्ने चाहिँ छ।
खर्च।
त्यसको लागि हामी प्रार्थना गरिरहेको छौँ।
त्यसो भए तेस्रो कृपा अवार्डको तयारी भइराखेको छ।
एकदमै भइरहेछ।
कसरी सहभागी हुने? संसारको कुनै पनि कुनामा नेपाली भाषी क्रिस्चियनहरू अहिले हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, म पनि यो कृपा अवार्डमा सहभागी हुन्छु भनेर उहाँहरूले भन्न चाहनुभयो भने अथवा रुचाउनु भयो भने कसरी सहभागी हुने, के छ त्यसको प्रोसेस?
हजुर, यसको प्रोसेस चाहिँ कस्तो छ भने जस्तै हाम्रो वेबसाइट छ kripaaward.com, KRIPA kripaaward.com होइन। अनि त्यो सँगसँगै कृपा अवार्ड पेज पनि छ हाम्रो फेसबुकमा र युट्युब च्यानल पनि छ। त्यसमा गएर चाहिँ उहाँहरूले यो जुन कुराहरू भइरहेको छ त्यो कसरी भइरहेको छ, के गर्ने भन्ने कुराहरू चाहिँ त्यहीँनिर पाउनुहुन्छ। अनि त्यसको लागि अब वान सेन्टेन्समा भन्ने हो भने चाहिँ उहाँहरूले गीत पठाउनु पर्ने हुन्छ हाम्रो च्यानलमा। अनि त्यस पछाडि हाम्रो जुरी मेम्बर्सहरूले नोमिनेसनको लागि सेलेक्सन गर्नुहुन्छ।
तपाईँ पछिल्लो समय यही सिलसिलामा, कृपा अवार्डकै सिलसिलामा अथवा यो GMMA को सिलसिलामा तपाईँ भारतदेखि अहिले पछिल्लो समय नेपाल काठमाडौँमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
यहाँ के के गर्नुभयो तपाईँले, कसलाई भेट्नुभयो, कस्तो खालको प्रतिक्रिया पाउनुभयो, के उद्देश्यका साथ नेपाल आउनुभयो?
किन? ओके, हामी किन आएको हौँ भने म सँगसँगै तिनजना हामी व्यक्तित्वहरू आएको थियौँ। मसँग मेरो सेक्रेटरी चर्चको काम, उहाँले सेक्रेटरी काम निभाइरहनु भएको छ। उहाँको त्यो जो पोस्टलाई भनौँ न, उहाँले त्यो कुरालाई गरिराख्नु भएको छ। उहाँ पनि आउनुभएको थियो। अनि मसँग वर्सिप लिडर मेरो मण्डलीको रमेश मगर, उहाँ पनि आउनुभएको थियो र म एज अ युथ लिडर पनि हो। त्यसै कारण हामी तिनजना आउनुको उद्देश्य चाहिँ बेग्ला बेग्लै थियो, मिसन मिनिस्ट्री पनि थियो। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो कृपा अवार्डले जुन कुराहरू गरिरहेको छ अथवा GMMA गरिरहेको कुरालाई चाहिँ हामीले अनर गर्ने, रेस्पेक्ट गर्ने अनि अवार्ड दिने कुराहरू त छँदैछ। तर त्यो सँगसँगै हामीले अब जस्तै पुरानो आर्टिस्टहरूलाई, अग्रज व्यक्तिहरूलाई हामीले आदर गर्ने, नयाँहरूलाई पनि एन्करेजिङ गर्ने त छँदैछ। तर त्यो सँगसँगै हामीले why not we find our root, हाम्रो नेपाली आफ्नै मौलिक गीतहरू चाहिँ कहाँबाट सुरुवात भयो, कसरी सुरुवात भयो भन्ने कुराहरू चाहिँ हामीले जब काम गर्दै गयौँ मिडिया पार्टनर्सहरूसँग, जुरी मेम्बर्सहरूसँग अनि पास्टर लिडर्सहरूसँग सरसल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुराहरू बताउनु भयो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले एउटा रिसर्च गरेर राम्रो एउटा प्रोजेक्ट गरेर रिसर्च गरेर चाहिँ एउटा राम्रो बुक एउटा निकालौँ, बेस चाहिँ हामीले बसाउँ।
अभिलेख तयार गर्ने भनौँ न, एउटा दस्तावेज।
हजुर, हाम्रो आफ्नै मौलिक गीतहरू कहिलेदेखि सुरुवात भयो भन्ने कुराहरू चाहिँ त्यसको लागि चाहिँ म विशेष गरी आएको।
यो जस्तो एउटा क्रिस्चियन समुदायमा पनि एउटा धार, एउटा समूह छ जसले चाहिँ एउटा भनौँ फरक विचारका व्यक्तित्वहरू छन्, जसले किन यस्तो अवार्डको आयोजना गर्ने, किन हामीलाई नोमिनेसनमा राख्ने, नोमिनेसनमा पार्ने, किन हामीले यो कम्पिटेटिभ हुने, हाम्रो इनाम त स्वर्गमा छँदैछ नि, परमेश्वरले दिने इनाम छँदैछ, स्वर्ग संसारको इनामको निम्ति हामी किन दौडधप गर्ने भन्ने त्यसरी चाहिँ उनीहरूले क्रिटिसिजम गरिराखे हामीले पाइराखेका छौँ नि।
हजुर हजुर।
कसरी हेर्नु भएको छ तपाईँहरूले आयोजक समितिले?
यो चाहिँ अब हामीले गर्दै गर्दाखेरि थाहा पाएको कुरा होइन कि त हामीलाई सुरुवात गर्दाखेरि नै यो कुरा थाहा थियो कि त सुरुवातमै हामीले जब कृपा अवार्ड भन्ने बित्तिकै मानिस चाहिँ 50% मानिसलाई चाहिँ यो कुरा चाहिँ उनीहरूले इग्नोर गर्छ भन्ने कुरा थाहा थियो। तर त्यो सँगसँगै अब हामीले के पनि विचार गऱ्यौँ भने जस्तै एकर्डिङ टु the Bible होइन, फर्स्ट कोरिन्थी च्याप्टर 15 भर्स 58 के भन्छ भने अब त्यहाँनिर लेखिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ, हाम्रो इनाम चाहिँ स्वर्गमा छ, जो स्वर्गमा छ।
तिमीहरूको परिश्रम व्यर्थ जाने छैन भन्ने छ।
अब तिमीहरूको इनाम त्यो जुन गरेको लगानी अर्थात् मेहनत छ त्यो चाहिँ त्यत्तिकै जाँदैन, खेर जाँदैन भनेर भन्नुभएको छ। अनि त्यो कुरा चाहिँ अब मानिसले त्यसलाई नै भन्नुहुन्छ होइन, धेरैजना व्यक्तिहरूले चाहिँ त्यही भन्नुहुन्छ, हाम्रो इनाम चाहिँ स्वर्गमा छ, अनि किन हामीले संसारमा रहँदा चाहिँ काम गर्ने भनेर धेरै मानिसहरूले भन्नुहुन्छ। तर अब हामीले त्यसलाई नै के बताउन चाहन्छौँ भने हो तपाईँको इनाम स्वर्गमा छ, तर त्यो स्वर्गमा जानको निम्ति चाहिँ हामीलाई समय लाग्छ होइन, त्यहाँनिर पुग्नको निम्ति चाहिँ हामी कहिलेकाहीँ चुक्दछौँ, गल्दछौँ। त्यसै कारणले गर्दाखेरि त्यो इनामको लागि चाहिँ तपाईँले हरेस नखानुहोस् है, तपाईँले जे गरिराख्नु भएको छ त्यो चाहिँ एकदमै बिल्कुलै राम्रो गरिराख्नु भएको छ। अनि त्यसको लागि चाहिँ हामी उत्साह गर्न चाहन्छौँ ताकि तपाईँले त्यहाँनिर जान सकोस्, ताकि तपाईँको इनाम चाहिँ राखेको कुराहरू तपाईँले पाउन सकोस्। त्यसको लागि चाहिँ हामीले तपाईँलाई जस्ट पछाडिबाट ठेलिदिने मात्रै हो।
अनि त्यो कुराहरू चाहिँ हामीले गरिरहेको छ। र अर्को कुरा चाहिँ मलाई के लाग्यो भन्दा हामीले कम्पिटिसन चाहिँ गरेको होइनौँ। कम्पिटिसन भन्दाखेरि कुन मान्छेले अब गीतहरू पठाएर सेलेक्सनमा गरेर त्योलाई चाहिँ अब कम्पिटिसन भन्दछ, तर वास्तविक कम्पिटिसन भन्नाले पनि हामीले त्यो कुराहरू चाहिँ लिनै पर्छ, इन्फर्मेसनहरू, किनकि अब त्यो गीत कसले पठायो पठायो, कहाँको व्यक्ति हो, कुन ठाउँको व्यक्ति हो, त्यो कुराहरू त हामीले लिनै पर्छ। त्यसै कारणले फर्महरू भर्ने कुराहरू गरेको, तर अब हामीले कम्पिटिसन वाइज नै गरेको चाहिँ होइन यो कुराहरू।
अमेरिकामा भएका त्यहाँ त थुप्रै चर्चहरू छन्, सयौँको सङ्ख्यामा छन्, प्रत्येक चर्चमा वर्सिप लिडर छन्, कुनै न कुनै तौरले गीत सङ्गीतमा उनीहरू लागिराखेका छन्।
हजुर हजुर हजुर
गीत सङ्गीत बिना अहिले त हामीले चर्चको आराधना परिकल्पना समेत गर्न सक्दैनौँ।
हजुर।
अमेरिकामा भएका आर्टिस्टहरूले, त्यहाँका चर्चहरूले कृपा अवार्डलाई कसरी हेरिराखेका छन् पाउनुभयो?
मलाई लाग्छ मेरो विचारमा अब उहाँहरूको विचार त मैले भन्न सक्दिनँ उहाँहरूले कसरी लिइराख्नु भएको छ, तर धेरै बुझ्दाखेरि चाहिँ हजुर
तर पहिलो दोस्रो कृपा अवार्ड सम्पन्न गरिसके पछाडि त केही पब्लिक ओपिनियन त बन्यो होला नि त त्यहाँ, होइन?
हो, कम्प्लिमेन्टहरू चाहिँ उहाँहरूले राम्रै दिइराख्नु भएको छ। जस्तै मैले अघि भनिहालेँ नि, तपाईँहरू चाहिँ काम गर्ने मेहनत मात्रै गरिराख्नु भएको छैन, अरूलाई उत्साह मात्रै गरिराख्नु भएको छैन, तर आफै पनि तपाईँहरू चाहिँ धेरै नम्र हुनुहुँदो रहेछ। आर्टिस्टहरूले पनि भनिराख्नु भएको छ, धेरैजना आर्टिस्टहरूले त्यो कुराहरू देख्नुभयो। अनि त्योभन्दा पनि हामीलाई चाहिँ ठुलो कुरा चाहिँ हाम्रो अग्रजहरू हुनुहुन्छ, पास्टर लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई प्रार्थना गरिदिइराख्नु भएको छ त्यो कुराको लागि। अनि तिमीहरू चाहिँ अझै हम्बल भएर राम्रो काम गर्दै जानु भनेर भनिराख्नु भएको छ। र एज अ जेनरलमा हेर्ने भने लगभग सबैलाई नै थाहा भयो, थाहा भएको कुरा छ यो चाहिँ।
पहिलो दोस्रो कृपा अवार्ड सम्पन्न भइसके पछाडि कोही अग्रज कलाकारहरू हामीले अवार्ड दिनमा उनीहरूलाई नोमिनेसनमा पाएनौँ कि भन्ने त्यस्तो रियलाइजेसन तपाईँहरूलाई भएको छ कि?
त्यो चाहिँ भइरहेको छ। कति कारण चाहिँ अब उहाँहरूले गीत नपठाउनु भएको कारणले पनि हामीलाई थाहा भइरहेको छैन।
व्यक्तिगत तौरले उहाँहरू आफै पनि यस्तो कार्यक्रममा सहभागी हुन्न भन्ने उहाँहरूलाई स्वतन्त्रता पनि छ नि त, होइन?
हजुर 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 हजुर, इन्डिभिजुअली उहाँहरूको आफ्नो विचार होला त्यो। तर सँगसँगै हाम्रो अर्को कुरा चाहिँ के हो भने एज अ क्रिस्चियनिटीमा हेर्ने भने चाहिँ हामीले जहिले पनि परमेश्वरलाई महिमा महिमा दिने भन्ने हिसाबले हामीले आफ्नो इतिहास चाहिँ रचिरहेको छैनौँ। तर बाइबलले हेर्ने भने हाम्रो इतिहासलाई चाहिँ हामीले रच्नु चाहिँ अति नै आवश्यकता छ। जस्तै कसले लेखेको त्यो गीतहरू, अनि को थियो कम्पोज गर्ने व्यक्ति, कसले गाएको थियो, होइन, कुन वर्षमा निकालेको गीतहरू, त्यो कुराहरू चाहिँ हामीले ल्याकिङ गरिरहेका छौँ। अनि त्यसलाई नै महसुस गरेर चाहिँ हामीले एउटा रिसर्च गरेर किताब निकालौँ भन्ने चाहिँ प्रयास गरिरहेका छौँ।
प्रेमजी, तपाईँले एउटा ग्लोबल भिजन लिएर अगाडि बढ्दै हुनुहुन्छ, होइन?
हजुर
अनि यो गरिराख्नु भएको छ तपाईँले। यो सँगसँगै यो कृपा अवार्ड आयोजना गरेर गीत सङ्गीतमा लागेका आउने नयाँ पुस्ताको निम्ति पनि सहयोग पुग्छ उनीहरूलाई अझै गीत सङ्गीतमा, क्रिस्चियन गीत सङ्गीतमा लाग्नको निम्ति भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर। मेरो विषयमा के लाग्छ भने पुरानो पुस्ताहरूलाई, पुरानो हस्तीहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन, उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, अनर गर्नुपर्छ। तर सँगसँगै नयाँ भावी पिँढीहरूलाई, नयाँ न्यू जेनेरेसन, अपकमिङ जेनेरेसनलाई चाहिँ हामीले एन्करेज गर्नुपर्छ भन्ने हिसाबले नै गरेको। अनि मलाई लाग्छ यो कुराहरूले सायदै उहाँहरूलाई उत्साह मिल्न सक्छ, किनकि हामीले एउटा प्लेटफर्म पनि क्रिएट गरिदिनुपर्छ ताकि उनीहरू चाहिँ संसारतिर फर्केर नजाओस्, संसारको एउटा प्लेटफर्म खोज्दै नजाओस्। अनि त्यो हिसाबले हेर्ने भने सायदै उहाँहरूलाई उत्साह मिल्छ होला।
अन्तमा यो GMMA को अथवा ग्लोबल महिमा म्युजिक एसोसिएसनको भिजन, मिसन र यसका उद्देश्यहरू के हुन्, काम कर्तव्यहरू के हुन्, सुनौ न अन्तमा।
हजुर। यसको मेन उद्देश्य भनेको चाहिँ जस्तै हामीले नेपाली क्रिस्चियन गीतहरूलाई, गीत सङ्गीतलाई चाहिँ प्रमोट गरौँ। अनि प्रमोट गर्नुको साथसाथै हामीले अन्य जातिहरू जो चाहिँ सारा संसारभरि छरेर बसिराख्नु भएको छ उहाँहरूलाई पनि हाम्रो गर्दै गरेको कामले चाहिँ उहाँहरूलाई पनि एउटा जिजसको विटनेस, होइन, प्रभु येशूको विटनेस चाहिँ हामीले दिन सकौँ, गवाईहरू बाँड्न सकौँ, अनि उहाँहरूको हुनसक्छ भने आत्मा पनि बाँचोस् भन्ने नै हो हाम्रो अल्टिमेट गोल चाहिँ। र यसको मिसन हेर्ने भने चाहिँ मिसन चाहिँ एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि to recognize Nepali speaking Christian artist around the world and to honour them हो, होइन। र भिजन भने चाहिँ यसको तिनवटा पोइन्ट छ भिजनको चाहिँ, विशेष गरी हाम्रो एथनिसिटी, एउटा नेपाली भाषा कल्चरहरूलाई पनि जोगाइरहौँ, र अर्को कुरा चाहिँ क्वालिटी आओस् गीतमा, होइन, गीत सङ्गीतमा क्वालिटी आओस्। गीत सङ्गीत कहिले पनि अपवित्र छैन र एउटा के भनौँ नराम्रो छैन, तर अब त्यो बनाउँदै जाने क्रममा चाहिँ कतिचोटि चाहिँ क्वालिटी वाइज जाँदा क्वान्टिटीमा जाँदो रहेछ सरी, अनि धेरैवटा निकाल्ने तर अब क्वालिटीमा अलिकति राम्रो नहुने, त्यसले गर्दाखेरि पनि फ्रस्ट्रेसन धेरै विश्वासीहरूमा आएको छ। तर त्यो कुराहरूलाई चाहिँ अलिकति बेटर होस्, इम्प्रुभ होस् भन्ने हिसाबले पनि हो। र अर्को कुरा चाहिँ हामीले चाहेको चाहिँ भ्यालु आर्टिस्ट। हामीले क्रिस्चियन आर्टिस्टहरूलाई पनि केही भ्यालु दियौँ, किनकि उहाँहरूले आफ्नो जीवनभरि उहाँहरूले मेहनत गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। र पुरानो भ्यालु यो हेतुले कि अब उहाँहरूलाई जो उहाँहरूले गर्दै गरेको कुराहरूमा उत्साह मिलोस् होइन, उहाँलाई पनि एउटा प्रोत्साहन होस् भन्ने हिसाबले नै।
हामी धन्यवाद दिन्छौँ प्रेमजी, अति व्यस्त हुनुहुन्थ्यो तपाईँ।
हजुर
अमेरिकादेखि यो GMMA को अथवा कृपा अवार्ड अन्तर्गतकै सिलसिलामा तपाईँ भारत अनि नेपालमा अहिले काठमाडौँ हुनुहुन्छ, यहाँ आइपुग्नुभयो।
हजुर हजुर
हाम्रो स्टुडियोमा आएर आफ्नो विचार, आफ्ना कुराहरू राखिदिनु भयो, विशेष गरी कृपा अवार्डसँग सम्बन्धित रहेर।
हजुर
परमेश्वरले तपाईँको सेवकाईमा आशिष दिनुभएको होस्। यो कृपा अवार्ड अझै अगाडि बढ्दै जाओस्, संसारभरि भएका चर्चमा भएका नेपाली क्रिस्चियन आर्टिस्टहरूलाई समेट्न सकोस्।
हुन्छ
हाम्रो प्रार्थना, शुभकामना छ तपाईँलाई।
हुन्छ
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ। म अन्त्यमा के बताउन चाहन्छु भने यो कुरालाई चाहिँ हामीले एज अ पर्सनली नलिएर होइन, हामी विभिन्न व्यक्तित्वहरू छौँ, हामी यो बोर्ड मेम्बर्समा छौँ र जुरीमा पनि हुनुहुन्छ जसले चाहिँ भोलिन्टियर रूपमा काम गरिराख्नु भएको छ। उहाँलाई पनि परमेश्वरले उहाँहरूको व्यवसाय, परिवार अनि कामहरूमा उहाँले आशिष गर्नुभएको होस्। र सँगसँगै एडभाइजर्सहरू पनि हुनुहुन्छ अनि धेरैजना व्यक्तिहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, पास्टर लिडर्सहरू हुनुहुन्छ। तर म यहाँबाट चाहिँ अन्त्यमा के बताउन चाहन्छु भने यो कुनै पनि व्यक्तिको होइन, तर हामी टिममा रहेर एउटा क्रिस्चियनिटीलाई नै अगाडि बढाउँ। हामी संसारको जस्तो एउटाले अर्को दिने फेरि अर्कोले के दिने भन्ने होइन, तर हामी सबैले एकअर्कालाई उत्साह गरौँ होइन। According to the Hebrew chapter 10 verse 25 हामी एकअर्कामा उत्साह गरौँ भन्ने नै हेतुले गरेको र नबाँचेको आत्माहरूलाई बचाउँ भन्ने नै हो। र सबैलाई धन्यवाद भन्दै अन्त्यमा तपाईँहरूको प्रार्थना हाम्रो निम्ति एकदमै ठुलो छ, अनि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। सबैलाई जय मसीह।
धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, उपहार टकमा यतिखेर हामीसँग हुनुहुन्थ्यो ग्लोबल महिमा म्युजिक एसोसिएसन अथवा GMMA का one of the board director Prem Sinjali.